साथीहरू यहाँ चाहिँ गेडागुडीहरू लिन आएको छु म। आफूले टेस्ट नगरी बच्चालाई खुवाउनु हुन्न का, यो भनेको स्याम्पलको लागि मात्रै हो। 4400को सामान लिएर आएको छु। के के आयो त 4400को सामान? इनबक्सिङ गर्नु पर्यो। ठाउँको नाम थोरै स्याउली बजार छ क्या यहाँ थोरै। आफ्नो त ल
के जाने हो र के भन्ने आउँदैन।
केही भनौँ न, भाइरल हुने रहेछ त अनि कहाँ।
हेलो साथीहरू नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। र अनि मेरो भाउजूको खुट्टा हेर्नु साथीहरू, एलर्जी भएर त्यही माथि सुन्निएको खुट्टामा कस्तो गाह्रो भएको छ। र आज चाहिँ हामी बिहिबार बजारतिर जाँदैछौँ।
अनि आज छोरीहरूलाई लिएर बिहिबारे बजारतिर। हेलो कता? अनि आज चाहिँ साथीहरू खत्रङ कुत्रुङ राख्नु छ, त्यही भएर हिँडेको छु म। पहिला माथि जाने नि त, माथि बजार एटिएममा गएर फर्किने। हजुर
पहिला बिहिबार बजार जाने,
पहिला माथि जाने अनि पछि बल्ल बिहिबार बजार फर्किने। अनि साथीहरू अब चाहिँ लाग्यो, बाँकी के गरिन्छ कसो गरिन्छ के ल्याइन्छ तपाईँहरूलाई म पछि देखाउँदैछु। जङ्क फुड खाने कि नखाने? नखाने नि। ल यो नखाने भन्ने थुतुनो बजार गएपछि देखाउँछ साथीहरू तपाईँहरूलाई। थोरै स्याउली बजार छ क्या यहाँ थोरै। ल साथीहरू हामी चाहिँ बिहिबार बजार आइपुग्यो। अब चाहिँ ल आऊ आऊ आमै ल ए आमालाई कुच्यो है।
ए ल म तामाङ टोल जाँदैछु।
ल हाम्रो बिहिबार बजार आइसक्यो साथीहरू। हामी त यहीँ बजारसम्म। हजुर होइन ए ल हामी चाहिँ बिहिबार बजार छिरे। आज एकदम शीतलो पनि छ, चट्ट लाएर। ल के यता यता यताबाट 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 हिँड्नु, हिलो छ त्यता। ल ल ल हिँड, बाटोमा हेरेर हिँड्ने हो नि। ल ल ल ल सब्जी पाइन्छ। ल हिँड हिँड। के जङ्क फुड?
लोकल टमाटर
ल आएछ मेरो फेभरेट यहाँ।
आएछ,
नक्कली हुन् कि सक्कली हुन्?
एक नम्बर ओरिजिनल पतञ्जलि कम्पनीको ब्रान्डेड।
ए यसको पनि कम्पनी हुन्छ?
यसको कम्पनी।
ए ल हजुर, ल हालौँ है त सामान, यहाँबाट सुरु गरौँ।
ल गम के गम हाल्नु त।
ल है त दिनु त कभर दिनु त। यसलाई कसरी?
100को 1.5 किलो।
हजुर एकछिन एकछिन,
70 रुपियाँ किलो प्याज।
70 रुपियाँ किलो।
किन फेरि यता? के आलुलाई कसरी छ?
झार्नेको 100 यो 2 किलो आधी।
धार्ने भनेको कति रे? 2.5 किलोलाई 100 अरे। 2 हाफ 100 रुपिस।
लोकल टमाटर, लोकल टमाटर 1.5 किलो।
रेड वाला अच्छा है। फटाफटै दाइ छिटो गर्नु, छिटो गर्नु। हाल आमै खसो जाऊ। ल ल ल
नपाल्नु।
Thank you. ल जोख्नु त।
आउनु त कुहियो खानै नपाएको भएर।
कति रे प्याजलाई?
70 रुपियाँ केजी होइन?
60 रुपियाँ केजी भन्दैन सुन्छु उता चाहिँ। ए
70, ओन्ली 70 रुपिस।
1.5 किलो पुग्नु कति?
गैस तो छोड़ो हम लोग को।
1 केजी गराइदिने।
1 केजी राख्नु त। ल
के जाने हो र के भन्ने आउँदैन।
केही भनौँ न, भाइरल हुने रहेछ त अनि कहाँ त्यतिकै हुन्छ त नि। हाम्रो भाइलाई पनि भाइरल बनाइदिनु पऱ्यो। यस्तो मेहनत गर्नुभयो, सधैँ मेहनत गर्दै गर्नु, भाइरल होइन एकदम राम्रै हुन्छ नि।
हो यस्तो यस्तोको त भिडियो नै बनाउनु हुन्न क्या।
किन यो रोक्नु नि एकछिन है, मेरोमा कपिराइट लाग्छ। ए भाइ एउटा सानो सानो राखिदिनु त यो गोपी,
ल्याउनु न त्यो काउली यो बन्दा हो।
गोपी हो कि बन्दा हो कि
लोकल टमाटर जस्तो
ल 1 किलो
राखिदिनुहोस् एउटा। खै एउटा कभर ल्याउनु त हेरिहालौँ कस्तो छ।
यही हेर्नु न।
राम्रो छ यो त्यो
दह्रो दह्रो छ, रस पो छ कि छैन?
रसिलो छ क्या। अखबार पनि
लेमन
कति नि?
कति रे यसलाई?
50 रुपियाँ आधी किलो।
50 रुपियाँ झोला अरे यो। अनि त्यसपछि यो राखौँ त। खै दिनु त एउटा कभर रोजेर राख्न पाइन्छ होला क्या?
खुर्सानी पाइँदैन नि
दिनु न, कस्तो आइरहनु रोजेर पाइन्न हुन्छ त, पिरै अवस्था के हुन्छ?
रोजेर हाल्दैन क्या। पिरो छ क्या, पिरो छ। म माथि माथि यसो हालिदिन्छु ल।
एउटै
ठुल्ठुलो कति एक
कतिको एक पाउ राखिदिनु?
एक पाउला कसरी?
100को 1.5 किलो, पाउको 100।
यो चाहिँ मेरो फेभरेट। ल पाउ राखिदिनुहोस्।
ल एउटै टमाटर हो, जहाँबाट छाने पनि भयो। अरू
अरू काँक्रा कसरी?
काँक्रा 100 बिकेछ, 80 रुपियाँ किलो।
यता फेरि यस्तो खुवाइ हुँदैछ। चोरेर खाएको हो? चोरेको हो? हो चोर्ने होइन नि। के चाहियो ल भन? यो चाहियो? कति हो यसलाई?
100 रुपियाँ एउटा।
100को कति? 100को एउटा। आमै कति महँगो हो त नि।
कटन हो नि, राम्रै लानु मिलाइदिनु कतिवटा?
अब मिलाएर दिनु न त चारवटा।
त्यो त म मिलाइदिन्छु, लानु कतिवटा?
ल चारवटा दिनु, यसो मिलाएर दिनु। कतिमा दिनुहुन्छ?
चारवटा हो, 350 जान्छु।
हजुर
कुन कुन हो कलर?
कलर त यो राम्रो लागेको थियो, यो सेम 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 दुइटा।
लानु सेम सेम दुइटा भयो। अरू
अनि यो पर्पलमा हालिदिनु न अलिक ठुलो साइजको छैन?
पर्पल त यही एउटा मात्र आयो, यो कलर हालिदिउँ।
अँ हुन्छ हालिदिनु।
अरू
अरू त्यही हो नै चाहिँदैन।
अरू हजुरलाई स्यान्डोहरू,
अब के हो त नि खै।
स्याम्पू, सनस्क्रिन, फेसवास, चुरा, बाला।
नै नै यति नै भयो नि छोरो। कलर हुन्छ त्यो? त्यो कलर हुन्छ? ल ल फेरि के मन पर्यो? के मन पर्यो? साथीहरू यहाँ चाहिँ गेडागुडीहरू लिन आएको छु म। गेडागुडी फेरि यहाँभन्दा अन्त पाइन्न त पाइन्छ होला, म चाहिँ जाँदिनँ अन्त, सधैँ यहीँ हो। कसको ल अन्त त्यहाँ झोला राख त। को हजुरआमाको गेडागुडी? फेरि दाल सबै पाइन्छ नि त्यहाँ, त्यही भएर। अनि सेतो चना 2 किलो राखिदिनु है। बेबी छुने होइन छोरो, राखिदिनु दुईवटा। अनि एउटा मसला, मिक्स मसला हजुर धुलो। अनि त्यसपछि यो र धनियाँ मिक्स गरेर राखिदिनु एक पाउ। दादाले दिनुहुन्छ, जाऊ जे देख्यो त्यही चाहिने। ल है दुइटालाई, एउटालाई दिएर नि कहाँ हुन्छ र, दुइटालाई दिनुपर्छ। वान बेबीलाई। आमै त्यो त ब्लू कलरको खाने होइन, पेट दुख्छ। दाइले चाहिँ प्याक गरिदिनु लाउनु भयो मेरो सामान। 2340को सामान आधा बोरा होला, धेरै त छैन होला। अस्ति नै आउँदा यस्तो साँच्ने झोला लिएर आएको, कम दुःख भयो आज त मैले बोरै लिएर आएको, सजिलो हुन्छ भनेर। सानो त्यो त छुने होइन नि छोरो। ल जाऊँ। त्यही भएर मैले दाइलाई कुरेर दाइलाई लिएर आएको हो, यस्तो समस्या हुन्छ भने। ल हिँड हिँड हिँड, मामा जानुभयो, हिँड फेरि काम गर्नु। मेरो सामान त सबै गयो नि होइन दाइ? ल ल ल ल ल जाउँ। हिँड, ऊ मामा जानुभयो, हिँड। दाइ रोक्नु है, सामान हाल्नु त्यहाँ। ल अब फेरि यहाँ बोरा भरिन्छ यहाँबाट। अब ल दिनु त मेरो सामान।
तपाईँको पहिला एउटा बन्दा हाल्नु, त्यसपछि एउटै हाल्नु।
हजुर ल यति होइन हाम्रो सामान। ल जाऊँ भयो। कि साट्ने दुइटाले अड्किन्छ नि सानो घाँटीमा त्यत्रो सातन त दुइटाले। ल सानो यो साँतेर होइन।
लिने कि भारी गर्मी हुन्छ।
सामान फेरि यो बिर्सेर हिँडेको रहेछु कि मैले। ल ल ल यता फर्क त।
यहाँ पाइन्छ 200को।
आमै स्यान फेरि स्यान बिक्ने भए पनि बेच्न हुन्थ्यो नि बजार आएको बेला, बिक्दैन। हामी चाहिँ अब दुई सामान लिएर रोडातिर निस्किने, एकछिन पसलमा घुम्ने काम छ नि त दिदीकोमा, अनि राखेर बल्ल अटो बोलाउँछौँ। बेबी आऊ है, अगाडि आऊ।
छिटो न तिमी।
आमै दुई भाइलाई पनि उचाल्न गाह्रो भयो। ल दिदी चटपट बनाइदिनु है, चट्ट।
चट्ट चटपट भनेको के अवस्था हुन्छ?
अमिलो अमिलो पिरो पिरो।
होइन, तिमीहरू त मद्रासमा बसेको मान्छे त, उहाँ त गर्मी हुन्छ है, के र घमरा निकालेको?
यहाँ त झन् पाकेर नि फेरि अर्कोचोटि पाक्ने बेला भइसक्यो। यहाँ आएर बल्ल पहिलो सिजन पाक्यो।
पहिला
यहाँ ढिलो आएको दिदी, उहाँ त झन् पाक्थेँ म त घमौराले।
पहिलो लट पाक्दैछ बल्ल, उहाँ त 2-3 लट पाकिसक्थ्यो त्यतिखेर। मलाई घमाउरो आएको देखेर दिदी पनि छक्क पर्नु, इन्डियामा बसेको मान्छे पनि के को घमाउरो भनेर। इन्डियामा त झन् 2-3 लट पाकेर नि सुरु हुने बेला भइसक्यो फेरि। हजुर दिदी दुईवटा फ्रुटी दिनु न। नर्मल है, चिसो होइन।
यहाँ
होइन त्यो आइसमा राखे जस्तो लाएर।
बेसरी चिसो हुन्न के?
दिदी ज्वरो आयो नि।
केही नि हुन्न, यो गर्मीको ज्वरो ट्याक्कै सन्चो भइजा।
भइजा, फुक्दिनु न मामाले चाहिँ पहिला।
भइसक्यो, सन्चो भइसक्यो।
सन्चो भइसक्यो ल। सुइरो दिनु र दिदी, सुइरो छैन अरे ल।
झऱ्यो होला त्यहाँ निकाल्छु है म।
पखायो निकालेर दिनुहुन्छ। भाउजूलाई घाम भएर बस्नु छैन आत्तिएर।
भाउजूलाई त बिचरा पेटमा त्यस्तो।
ल म चाहिँ चटपटको वेटिङमा छु।
यो पनि यत्रो खाएको, यत्रो थोडा।
बहिनी के खाने भनेर लिएर आउनुभयो, मलाई अब के हुन्छ थाहा छैन। भाउजू के खाने? चटपट चाउमिन।
चाउमिन खाने अरे, चाउमिन। अस्ति चाउमिन लिएर आउँछु, चाउमिन त।
भेनाजु चाउमिन बनाइदिनु न एक हाफ, एक हाफ।
यता ल्याउ त।
खै त छोरी, त्यो टेस्ट गरौँ कस्तो रहेछ। अँ गुलियो छैन, अमिलो अमिलो रहेछ।
छैन, यहाँ ल्याऊ, यहाँ ल्याऊ, म राखिदिन्छु।
मेरो आफूले टेस्ट नगरी बच्चालाई खुवाउनु न का, यो भनेको स्याम्पलको लागि मात्रै हो।
तिमी खायो कि टेस्ट?
तुम भी स्याम्पल लेगी उसका। भेनाजुले फेरि त चाउमिन मर्मत गर्दै हुनुहुन्छ। भेनाजुको हातको चाउमिन, दिदीको हातको चटपट कहाँ भुल्न सकिन्छ र नि परै। रोटी मात्र होइन खाने, कहिलेकाहीँ सानो पनि पुछिदिन्छ। काम गराउनु भिडियो गराइहाल्ने हो फेरि। बल्ल आनन्दको हावा आयो नि परै। तलपट्टि खोला छ नि त, त्यही भएर पनि हावा आयो भने चिसो हावा आउँदैछ साथीहरू।
ए।
निम्किन मालुम है। ए हामीले निम्किन भने भाउजूले पनि निम्किने भन्नुहुँदैछ त्यसलाई। त्यो मैदाको हुन्छ नि यस्तो यस्तो सेप तरिकाले काटेको।
अझ एउटा खाऊँ है, मागम एउटाकै एउटा लास्ट नखाने, पैसा राखेँ नि है। त्यो भन नि अहिले अहिले होइन नि है।
म त खान्न मामा भन, म त अगाइसकेको भन।
खान्न। ओ चाउमिन खान्थ्यो।
खाने छोरो। दाइले फ्रुटी खान्छु भान्जी भनेर सोधी सोधी पानी भरेर दिनुभयो। अब भयो।
नगर त ल यति त्यो तिमीलाई दियो, यो तिमीले खाऊ ल छिटो। यिनीहरूले खाँदैन अरे।
ए मामाले अर्को फ्रुटी ल्याइदिन गएछ।
यति खाऊ, यति खाऊ, यति खाऊ, यिनीलाई देऊ है अनि यिनीलाई यति खाऊ।
मिठो छ खाने। अब यता हेरेर भन,
जेरी खाने
जेरी त रुगा लाखा भन न,
केही हुँदैन, पैसा छ भने के को टेन्सन गर्नु, के को टेन्सन गर्नु?
डुनर खान्छु भन न। कुकर खान मन लाग्छ, कुकर खाने।
के भन्छ यसको नाम?
ए कुकर चाहियो अरे।
दिनु।
ल भाउजूको लागि आएछ चाउमिन। नाम भाउजूको काम दाइको गरेर थिएँ। ल खाऊ समोसा खाऊ है छिटो। ल खाऊ खाऊ खाऊ। खै तिम्रो समोसा? मामा लुगाइदिनु मामा दिनु न भन त। Thank you भन। ओके साथीहरू, म चाहिँ आज बिहिबारे बजार गएर आइसकेँ। मैले बिहिबारे बजारमा गएर टोटली 4400 I think त्यति सामान 4400को सामान लिएर आएको छु। के के आयो त 4400को सामान महिनाभरिलाई भनेर हालेको छु मैले। सो इनबक्सिङ गर्नु पर्यो, रुमको रासन पानी हो हुन त। 4400को के आयो त हेरौँ है, हेरौँ है त के के आएछ। कहाँ छ ढोकाला?
4400को सामान तरकारीहरू एकछिन उता जानु न, तरकारीहरू भयो। यहाँनिर छ च्याउ, यहाँ रहेको छ, तपाईँहरूलाई म देखाइ नै हाल्छु के रहेछ भनेर है। 4400 मध्येमा यो पनि पर्छ है। यो चाहिँ मेरो फेभरेट। के के ल्याएँ तपाईँहरूलाई म देखाउँछु। यहाँ रहेको छ लेमन, यहाँ रहेको छ बर्काउली, आहा फुलकोपी, यो चाहिँ फुलकोपी अनि टमाटर भयो। यहाँ रहेको छ काँक्रा, 1 किलो काँक्रा हेर्नु जम्मा दुईटा। अनि त्यसपछि प्याज भयो, अनि त्यसपछि प्याज लसुन के के रहेछ है त। 4400को सामान, आमा के जमाना है सामान। बेबी देखि छेकी खानेले जाऊ काले आलु त जाऊ। अनि यहाँ रहेको छ यो चाहिँ बन्दाकोपी है, हाम्रो बन्दाकोपी।
पटर फुलकोपी।
मेरो छोरीहरूको कपडा कतै मैले छोडेँ कि भन्ने डाउट भयो मलाई चाहिँ अहिले।
उता उता।
यहाँनिर कपडा मैले देखेको छैन। त्यो रेड कलरको ब्याग खै छ र? अनि 2 पोका तेल, मैले चाहिँ पहिला पहिला महिनाको 6-7 वटा 8 वटा तेलको पोका सक्थेँ। अहिले चाहिँ मैले एकदमै म बनाउँछु। म चाहिँ अहिले एकदमै डाइटिङमा भएको कारणले तेल बढी खाएको छैन नि त, त्यही भएर अहिले महिनामा 3टा पोका तेलले पुऱ्याउन चाहिँ सक्छु। म मात्रै भए चाहिँ मैले तेलै युज गर्दैन थिएँ, तर बच्चाहरूको जाऊ न एकछिन उता जाऊ। अनि यो चाहिँ सरफ, अनि 4 किलो आटा ल्याएको छु है मैले। यहाँ रहेको छ आधा दर्जन साबुन। आमै पोखियो पोखियो, मेरो डाइटिङको लागि व्हाइट चना। यहाँ रहेको छ चिनी, अनि मिक्स मसाला, धनियाँ जिरा मिक्स। अनि यहाँ रहेको छ आलु, 100को 3 किलो रातो आलु। अनि यहाँ रहेको छ ब्ल्याक चना। अनि यहाँनिर अचारको लागि मैले तिल ल्याएको छु, सेतो तिल अनि मेथी। मैले नखाने भनेको मेरो छोरीले फेरि माया गरेर पोकियो, किन यस्तरी छेडिएको रहेछ? हेर त, यो दाल त बिग्रिएको पो रहेछ नि। हेर त, हेर त, हेर त, नहेरेको किरा लागेको पो रहेछ यो दाल। यो दाल त मैले जस्तो ल्याएको हो त्यस्तै फर्काउनेवाला छु साथीहरू। अर्को हप्ता हेर्नु न, पुरै मिक्स दाल भनेर ल्याएको त किरा लागेको पो परेछ। तर यो चाहिँ फर्काउनेवाला छु, पोखियो। पोखिए पनि म यस्तै तरिकाले राखेर। अनि यहाँ रहेको छ भुजा। छोरीहरूलाई कहिलेकाहीँ सिम्पल चटपट चटपट भन्छ नि, सिम्पल बनाएर दिनुहुन्छ भनेर भुजा ल्याएको छु। तिमी एकछिन उता जाऊ। अनि यो चाहिँ
भान्जी।
छोडा सानो एकछिन नसेका छोरीहरूकै लागि। ल साथीहरू, मेरो छोरीहरूले मैले जहाँ ल्याइदिएको थिएँ हाफ, तर त्यो छैन जस्तो लाग्यो अहिले चाहिँ। खै त यो चाहिँ छोरीहरूको लागि एप्पल। 4400को सामान हेर्नु त के के आएको छ। यहाँ रहेछ ती कति, ए यहाँ रहेछ छोरीहरूको लागि। यो चाहिँ सेम सेम, अनि यो लबड भइहाल्यो। यो चाहिँ छोरीहरूको लागि। के हो सानो यो? चड्डी। तिमी एकछिन उता जाऊ त, काली बेबीको कपाल बाँध्दैन भान्जीको, जाऊ छेमाले बाँधिदिनुहुन्छ, स्याम्पू छ, धोएर लाउने हो, त्यत्तिकै लाउने होइन। यो चाहिँ छोरीहरूको लागि चड्डी। त्यही हो मेन आज मैले ल्याएको भनेको यति नै हो। ल एकछिन उता लगेर जाऊ हस्। 4400को सामान हो यो। यो मेरो बुढाले नि हेर्नुपर्छ है बुढो। यो चाहिँ सबै गरेर 4400को सामान हो। यी देख्न सक्नुहुन्छ सबै रासन पानी मैले चामल अघि नै ल्याइसकेको थिएँ। यो सबै गरेर यी यस्तो छ साथीहरू यहाँ त। यी साथीहरू, मेरो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो होइन, जस्तो लाग्यो कमेन्टमा त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला र मेरो भिडियो स्किप नगरी फुल वाच गरिदिनु होला भन्न चाहन्छु। अनि त्यसपछि त्यही हो, कहाँनिर के बिगारेको छु भन्ने कुरा अब आफ्नो गल्ती आफैले देखिँदैन कहिल्यै पनि होइन। त्यही भएर तपाईँहरूले यदि त्यो कुराहरू निहाल्नु भएको छ भने तपाईँले यहाँनिर यो सुधार्नु पर्नेछ भन्ने कुराहरू चाहिँ तपाईँले प्लिज कमेन्ट बक्समा सर लेखिदिनु होला भन्न चाहन्छु। त्यही हो, मलाई चाहिँ हजुरहरूको साथ सपोर्टको एकदमै खाँचो छ। मलाई आशा छ साथ सपोर्ट दिनुहुनेछ र मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई माया गरिदिनु हुनेछ भन्दै आजलाई यति नै साथीहरू। अब भेट्नुपर्छ नेक्स्ट ब्लगमा। सबैजनालाई बाई बाई।